नमस्कार, सिम्पानी खबरमा स्वागत छ। खबरसँगै उपस्थित भएको छु म दिवसराज पौडेल। अब लागौँ आजका खबरहरूतर्फ। नेकपा एमालेका सदस्यहरूको विरोधकै बीच विनियोजन विधेयक अर्थात् आर्थिक वर्ष 2078-79 को बजेट राष्ट्रिय सभामा आज पेश भएको छ। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले पक्षपातपूर्ण व्यवहार गरेर पार्टी फुटाउने षड्यन्त्र गरेको र एमाले कारवाही गरेका 14 सांसदलाई पदमुक्त नगरेको भन्दै एमालेका राष्ट्रिय सभा सदस्यहरूले आफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए। तर राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले अर्थमन्त्री जनार्दन शर्मालाई विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिनुभएको हो। त्यसपछि सभा निर्णयार्थ पेश गरिएको प्रस्ताव बहुमतले पारित भएको छ। अब विधेयकमाथि पर्सि बिहिबार 7 गते छलफल हुनेछ। विनियोजन विधेयक हिजो सोमबार प्रतिनिधि सभाबाट पारित भएको थियो। प्रतिनिधि सभाबाट पनि एमालेको नाराबाजी र होहल्लाकै बीच विनियोजन विधेयक पारित भएको थियो। राष्ट्रपतिले प्रमाणित गरेपछि बल्ल सरकारले खर्च गर्न पाउनेछ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट अस्वीकार गर्दै अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको बजेट पेश गर्नुभएको थियो। ओली सरकारले कार्यकर्तालाई बाँड्ने हिसाबले राखेका कार्यक्रम र अन्य विकृति हटाएर नयाँ र जनमुखी बजेट ल्याइएको अर्थमन्त्री जनार्दन शर्माको दावी छ। अर्थमन्त्री जनार्दन शर्माले सरकारले प्रत्येक महिना कम्तीमा 10% बजेट खर्च गर्नुपर्ने नीति बनाउन लागेको बताउनु भएको छ। आज मंगलबार त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागले आयोजना गरेको सरकारको पुँजीगत खर्च तथा नेपालमा प्रत्यक्ष वैदेशिक लगानी विषयक कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। खर्च नहुने ठाउँमा पैसा राख्न र खर्च हुने ठाउँमा पैसा नराख्ने खालको प्रवृत्ति सच्याउनका लागि आफूले प्रयास गरिरहेको उहाँको भनाइ छ। मन्त्री शर्माले भन्नुभयो, प्रत्येक महिना कम्तीमा 10% बजेट खर्च गर्नुपर्छ भन्ने नीति मैले निर्माण गरिरहेको छु। प्रत्येक महिना 10-10% खर्च गर्दा पनि 10 महिनामा 100% खर्च हुन्छ। त्यसो गर्यो भने बजेट खर्च हुन सक्छ। खर्च नहुने ठाउँमा पैसा राख्ने, खर्च हुने ठाउँमा पैसा नराख्ने खालको प्रवृत्तिले पनि यहाँ समस्या सच्याउनका लागि प्रयास गर्नेछु। कार्यक्रममा उहाँले समग्र विकास रणनीति स्पष्ट नभएकाले पुँजीगत बजेटतर्फ खर्च गर्न चुनौती रहेको बताउनु भएको छ। मन्त्री शर्माले नेपालमा समग्र विकास रणनीतिमा समस्या रहेको बताउनु भएको छ। उहाँले विकासको काममा स्पष्ट रणनीति नभएका कारण पुँजीगत बजेटको खर्च कसरी गर्ने भन्ने चुनौती रहेको समेत बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग गरेका छन्। आज मंगलबार भएको राष्ट्रिय सभाको दोस्रो बैठकमा बोल्दै एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले पदीय मर्यादा कायम गर्न नसकेको भन्दै सभामुख सापकोटाको राजीनामा माग गर्नुभएको हो। बैठक सुरु हुनासाथ यसअघि चाहिँ एमालेका सांसदहरूले उठेर बैठकको विरोध गरेका थिए। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सांसद श्रेष्ठलाई बोल्न अनुमति दिनुभएको थियो। त्यसपछि बोल्न सुरु गर्नुभएका सांसद श्रेष्ठले आफ्नो पार्टीले दलको अनुशासन तोडेका 14 सांसदलाई कारबाही गरेको सिफारिस अनुसार उनीहरूलाई पदमुक्त नगरेर सभामुख सापकोटाले पदीय मर्यादालाई कायम गर्न नसकेको आरोप समेत लगाउनु भएको थियो। सांसद श्रेष्ठले गैर सांसदहरूलाई संसद भनेर संसदमा राखिन्छ भने त्यसले यो संसदीय र संविधानको रक्षा हुन्छ कि हुँदैन भनेर प्रश्न समेत गर्नुभयो। उहाँले संविधान विपरीत, संसदको मर्यादा विपरीत आफ्नो दलले कारबाही गरेका 14 सांसदलाई सभामुख सापकोटाले पदमुक्त नगरेसम्म राष्ट्रिय सभा पनि चल्न नदिने अवस्था आउन सक्ने समेत स्पष्ट पार्नुभयो। लगातार 4 दिनसम्म घटेको सेयर बजार परिसूचक नेप्से आज भने बढेको छ। नेप्से आज 13.83 अङ्कले बढेर 2712.07 बिन्दुमा पुगेको छ। आज ब्याङ्क, होटल, विकास ब्याङ्क, लघुवित्त, बिमा, माइक्रो फाइनेन्स र अन्य समूहको सेयर बढेको छ। आज दिनभर नेप्सेमा उतार चढाव रह्यो। कारोबार सुरु भएको 27 मिनटमै नेप्से 82 अङ्कले घटेर 2616 बिन्दुमा झरेको थियो। तर एकैछिनमा अर्थात् 11 बजेर 57 मिनट जाँदा 68 अङ्कले बढेको नेप्से फेरि 31 अङ्कले ओह्रालो लाग्यो। त्यसपछि बिस्तारै उकालो लाग्न थालेको नेप्से बन्द हुने बेलामा झन्डै 14 अङ्कले बढेको हो। आज मङ्गलबार रकम पनि बढेको छ। 223 कम्पनीका 1 करोड 53 लाख किता सेयर 7 अर्ब 36 करोड 47 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 25 करोड 44 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज मनोकामना स्मार्ट लघुवित्तको सेयर सबैभन्दा धेरै 10%ले बढेको छ। एक्सल विकास ब्याङ्क र जानकी माइक्रो फाइनेन्सको सेयर भने धन्नै 3.5%ले घटेको छ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आफूलाई गैर कानुनी हिसाबले हटाएर कुलमानलाई नियुक्त गरिएको भन्दै घिसिङको नियुक्ति खारेज गरेर आफूलाई नै कार्यकारी निर्देशक कायम गर्न माग गर्दै रिट दिनुभएको थियो। तर आज मङ्गलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले घिसिङको नियुक्तिमा अन्तरिम आदेश दिनु नपर्ने ठहर गरेको हो। इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने निर्णय गर्न इजलासले हितेन्द्र देव शाक्यलाई हटाउने र कुलमान घिसिङलाई नियुक्त गर्ने सक्कल फाइल मगाएको थियो। सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पूर्ण अधिकारसहित काम गर्ने बाटो समेत खुलेको छ। सप्तरीको खडक नगरपालिका 6 मा भएको दुर्घटनामा एकजनाको ज्यान गएको छ। बा 14 च 6279 नम्बरको भ्यान र ना 37 प 7894 नम्बरको मोटरसाइकल ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकल चालक पर्सा जिरा भवानी गाउँपालिका 3 का 37 वर्षीय शिवशक्ति चौधरीको ज्यान गएको प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। देशभित्रको विद्युत प्रणाली सुदृढीकरण र नेपाल भारत बीचको विद्युत व्यापारका लागि निर्माणाधीन हेटौडा ढल्केबर इनरुवा 400 केभी डबल सर्किट प्रसारण लाइन आयोजना निर्माणमा अवरोधै अवरोध सिर्जना भइरहेका छन्। 8 वर्ष अघिदेखि निर्माण सुरु भएको आयोजना अहिलेसम्म पनि विभिन्न अवरोधका कारणले गर्दा काम सम्पन्न हुन सकिरहेको छैन। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङ सब स्टेसनबाट सुरु भई सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4 मा जोडिने प्रसारण लाइन 10 जिल्ला पार भएर जान्छ। प्रसारण लाइनको मार्ग परिवर्तन गर्न माग गर्दै निर्माणमा स्थानीयवासीको अवरोध, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटानीको स्वीकृतिको प्रक्रियागत झन्झट, ठेकदारको कमजोर कार्य सम्पादन लगायतका कारणले गर्दा काममा ढिलाइ भइरहेको छ। हवस् त, सिम्पानी खबरका लागि छुट्याइएको समय सकिएको छ। सम्पूर्ण खबर युनिटसँगै म दिवसराज पौडेल पनि एकैसाथ बिदा हुन चाहन्छौँ। आज्ञा दिनुहोस्।